Good morning guys. Last चिसो छ यार। अझै पग्ने छैन यो आइस, 7-8 दिन भइसक्यो। ल, बिहान बिहान जाडो जाडोमा हामी जान्छौँ लङ ड्राइभमा। यो ल चाबी नै ल्याइन क्या गाडीको। ठिक छ। म आउँदाखेरि चाहिँ खासै भिडियो बनाउनु पाइनँ होइन गाइज। खतरा सनसेट भइरहेछ, के अरे सनराइज भइरहेछ। अनि अर्को कुरा भनेको ऊ त्यहाँ अगाडि यो अब देखिन्छ कि देखिँदैन क्यामेरामा होइन, त्यहाँ अगाडि वाइल्ड बबाल मुन, फुल मुन छ क्या यतापट्टि, यत्रो ठुलो देखेको छ होइन। रियलमा चाहिँ क्यामेरामा चाहिँ सायद देखेको छैन होला। 3, 2, 1। ल, क्यामेरामा त के हो, देख्दैन क्या राम्रो। सनराइज हुँदैछ होइन, रियल आँखामा चाहिँ खत्रै देखेको छ, क्यामेरामा चाहिँ त्यस्तो राम्रो देखिरहेन छ होइन गाइज। त्यसको लागि चाहिँ I'm very sorry. एकदम बब्बाल भइरहेछ रातो, क्यामेरामा चाहिँ त्यस्तो विधि देखिएन जस्तो लाग्यो। म अहिले बाहिर निस्केर देखाउँछु तपाईँहरूलाई, सो don't worry. बिहान बिहान सन्डे हो आज, त्यस्तो विधि ट्राफिक छैन, मजा आउँछ ट्राफिक नभएको बेलामा चाहिँ गाडी उडाउन, I mean गाडी कुदाउन। यस्तो खतरा ट्रक आइरहेछ मेरो पछाडिबाट होइन, मजाको कुदाइदिन्छ क्या फेरि ट्रक पनि कुनीहरूले। तिमीले मलाई ओभरटेक गरेको एकैछिन कुरा ल ब्रदर, कहाँ भाग्न लागेको तिमी? सक्दैन नि फेरि। अब त्यो मुला ट्रकले फेरि बिस्तारै गरिदिउँ न, हल्का जिस्काइदिउँ न। आयो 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 आयो। यस्तो हुन्छ क्या मेल इगो भन्ने कुरा। मैले हल्का मात्रै लगेँ नि, सक्दैन म्या, आउनुपर्छ उनीहरूलाई। गाह्रो छ नि साथीहरू, कुदायो ट्रकले। अब मलाई ओभरटेक गर्छ, मैले थाहा पाइसकेको थिएँ। हामी पनि के कम भनेको म्या, यसले जान जाने यसले यस्तो गरेको क्या, मैले उता लान नपाओस् भनेर। तेरे बिना सनम है, तर हामी पनि के कम। तेरे बिना, तर हामी पनि के कम ब्रो, तर हामी पनि के कम। ट्रक हिरो बन्दो रहेछ, तर यसरी कुदाउनु हुँदैन है गाइस, it's not good. यो जङ्गलको बाटो चाहिँ मेरो फेरि अल टाइम फेभरेट हो होइन। सर्लक्क लाएर यस्तो भ्यू हुन्छ क्या यहाँ चाहिँ फेरि चिल्लो। अस्ति हिउँ पर्दाखेरि चाहिँ फेरि यो बाटो हिँड्न यति गाह्रो भएको थियो कि अहिले चाहिँ एटलिस्ट त्यो पग्लेर चाहिँ राम्रो भएको छ। अझै छेउछेउमा कुनै कुनै ठाउँमा छ क्या, पग्लेको छैन क्या राम्रो यो। I don't know this, यो पुरै होल विक नै चिसो नै भइरहेछ अझै पनि। जुम गर्दाखेरि त फेरि हिरो देखिँदो रहेछ त। यति मुख मात्रै त कति राम्रो हो।
मोटा छ यार म त गाइज, घाँटी पनि देखेको छैन हौ आजकल त। कति केजी पुग्यो होला म कमेन्टमा गेस गरिदिनुहोस् गाइज होइन। अनि यस्तो राम्रो भ्युज हेरिदिनु, त्यो भ्यू हेरिदिनुहोस्। यो सिसा फोहोर भयो क्या मेरो, त्यस्तो पनि आयो झन् फोहोर भइदिरहेको क्या। ल यता एउटा भाइ चाहिँ वाइपरको नै मेरो जाम भएको रहेछ पानी। बेस्ट लाग्छ मलाई यो ठाउँ यार, कसम भनेको। अहिले त रुखहरू छैन होइन यो जाडो महिना भएर, तर रुखहरू हुँदाखेरि झन् बबाल हुन्छ त्यो ठाउँ। अनि यहाँनिर एउटा खतरा चल्ने बार छ होइन, नाइट बार। यति धेरै मान्छे हुन्छ। अब यहाँ साइडमा छ क्या त्यो बार, उयो यस्तो छाप्रो जस्तो छ होइन, यहाँभरि रोडमा गाडी नअट्ने गरी गाडी हुन्छ क्या यहाँ रातभरमा पार्टी। घाम लाग्दैछ, सनराइज हुँदैछ। मेरो कपाल चाहिँ काट्ने बेला भइसक्यो गाइज होइन, तर मलाई काट्न मन छैन, एकदम चिसो छ अहिले। केटाहरूलाई थाहा नै छ यस्तो चिसो हुन्छ कपाल काट्दाखेरि, झन् अहिले चिसो महिनामा मलाई गर्नु नै मन छैन गाइज, मलाई त्यति दुःख झेल्नु नै मन छैन, अलरेडी इनफ भइरहेछ यहाँ। तर होइन, it's good. Oh my God, यता चाहिँ दामी भएको रहेछ, रातो रातो रातो, यहाँ पनि रातो बल्यो। गाइस यो हो नि त मैले अघिदेखि भनेको, रातो रातो भनेर भनेको अघिदेखि यो हो नि त मैले गाइस, यो हो नि त। Oh my God, बाहिर त लास्ट चिसो छ गाइस होइन, मेरो हातै झला जस्तो भयो कसम। हिउँ पग्लेको छैन अझै भनेको पत्याउँदैन गाइस तिमीहरू, के भने पत्याउँदैनौ तिमीहरू। हेर्दाखेरि सफा देखिरह होला होइन, हिउँ पग्लिएको छैन। अहिले म देखाउँछु यहाँ। कपाल बिग्रेर पनि तनाव हुन्छ फेरि है। ल अहिले म हेरेँ यहाँ हिउँ पग्लेको छैन भन्दा नपत्याउनेहरूलाई म देखाउँछु है। चिप्लिसकेँ, काटेको छैन, पहिलाको भिडियो होइन यो, यत्तिकै क्यामेरा झिकिरहेको छु मैले। ढोका खोलेँ मैले यहाँ, ओइ ढोकामा हेरौँ त एकछिन गाइस। ल यो झ्याल बन्द गरौँ पहिला। हाम्रो सेम ज्याकेट छ है, काटेको छैन नि भिडियो फेरि। यी आइस। पग्लेको छैन क्या गाइस, म किन गफ हान्छु यार। आछु, तर त्यो अस्तिको कम्पेरिजनमा त केही पनि होइन होइन, त्यही पनि भनिदिएको। कपाल चाहिँ फेरि यो के भएको, यो तेरे नाम हुन खोज्दैछ त। ल let's go माथि। -4 छ क्या, हिउँ पग्ला छैन भन्दा पत्ता छैन होइन। कहाँ गयो -4। छु छु छु, बाफ आइरहेको छ देख्यौ गाइस। घर चाहिँ वाइल्ड फोहोर भएको छ गाइस होइन, घर सफा गर्नुपर्ने छ आज।
भद्रगोल भएको छ क्या सामानहरू। अब चट्ट घर सफा गर्छु म चाहिँ होइन। बाहिर चाहिँ यस्तो खतरा घाम पनि लागिसक्यो। त्यही हो गाइस। सो मैले चाहिँ घर सर सफा गरेर भ्याइसकेँ होइन गाइस। अब चाहिँ अघिभन्दा धेरै राम्रो भएको छ। अब चाहिँ हामी उसलाई लिन जाँदैछौँ। खतरा घाम लागेको छ अहिले, घाम चाहिँ होइन, न्यानो खालको, तर चिसो चाहिँ चिसै छ। हावा चलेको छैन, हावा चल्यो भने त अझै चिसो हुन्थ्यो, हावा नचले पनि हुन्छ नि, चिसो चिसो नै छ यार आजकल। अब खोइ कहिलेसम्म हुने हो यो चिसो। टेम्परेचर त माइनसमै नै चाहिँ छैन होला अहिले होइन, हेरौँ है। 13 डिग्री सेल्सियसमा छ, त्यही पनि feels like 4 degree Celsius. So अहिले चाहिँ कति बज्यो? दिउँसोको 4:39 भयो। अनि उसको चाहिँ 5:30, 6, 5:30, 5:45तिर बिदा हुन्छ होइन। तर त्यहाँभन्दा अगाडि चाहिँ मलाई एउटा ठाउँमा जानु छ। हाम्रो चामल सकेको रहेछ गाइज घरमा। सो चामल लिन जानु छ। एउटा नेपाल स्टोर छ यहाँ 15 मिनटमा, त्यहाँ जान्छौँ। त्यहाँबाट सिधै उसलाई लिन जान्छौँ होइन। घर फर्केर बस्दैनौँ हामी, किन ओहोरदोहोर गर्ने होइन। जाडो छ यार, मैले ज्याकेट लगाइनँ फेरि। मैले चाहिँ के लाग्यो भन्दा भित्रबाट बाहिर हेर्दा चाहिँ घाम लागिरहेछ नि त, अनि माया घाम लागिरहेछ, त्यस्तो विधि जाडो छैन होला भनेर ज्याकेट लगाइनँ। तर हल्का चिसो चिसो चाहिँ चिसो चिसो नै छ, केही छैन। म आइपुगिसकेँ गाइस। अब चामल सामल लिऊँ, करेन्ट सकेको छ घरमा, करेन्ट लिऊँ, कोक लिऊँ अनि घरतिर जाऊँ। घामले चाहिँ लास्ट डिस्टर्ब गर्छ क्या यो चस्मा लाउने मान्छेहरूलाई, नलाउनेलाई पनि डिस्टर्ब गर्छ होइन, तर लाउनेहरूलाई चाहिँ अझ एक्स्ट्रा गर्छ रे। मैले त लाउँछु, मलाई त गरेकै हुन्छ, चस्मा नलाइकन चलायो भने पनि गर्छ नै जस्तो लाग्छ, तर चस्माले गर्दा चाहिँ अझै बढी डिस्टर्ब हुन्छ अरे भन्ने चाहिँ मैले धेरैको मुखबाट सुनेको छु। जाम माथि जाम, अगाडि गाडी गाडी, पछाडि गाडी, अनि घाम फेरि त्यस्तै। सनसेट हुन लाग्छ गाइस। आजको सनसेट चाहिँ कस्तो हुन्छ होला त? आकाश एकदम क्लियर छ, राम्रो हुनुपर्ने हो। सुरुमा आउँदाखेरि त होइन, के हो योमा राति पनि मा यस्तो दिउँसो जस्तै उज्यालो भन्ने क्या। अब नेपालमा 5-6 बजे भएको जस्तै 9 बजे, 9:30 बजे त्यस्तो हुन्थ्यो नि यहाँ। म सुरु सुरुमा समरमा परेको थियो, समर परेँ, समरमै आएको हो। क्रेजी लाग्थ्यो मलाई, मा ल कस्तो लामो दिन हुँदो रहेछ, त्यही भएर पो यहाँको धेरै विकास भएको जस्तो लाग्थ्यो। तर होइन गाइस, पछि फेरि छोटो पनि हुँदो रहेछ। मैले त जाडो महिनामा पनि मा के हो, जाडो चाहिँ हो नि, तर मा उज्यालो चाहिँ रातिसम्म हुन्छ क्या हो जस्तो लाग्थ्यो क्या, तर होइन रहेछ। म चाहिँ आइपुगिसकेँ होइन। उसले चाहिँ हामीलाई कति 5:37मा गेट निर है भनेको थियो, अहिले 24 भयो, हल्का छिटो आइपुगेँ म। It's not bad. ल सेट, गाडी मैले धेरै उता लगाएँ नि त, फेरि अगाडि रोक्न पनि मिल्छ कि मिल्दैन क्या। सेट, त्यहाँ पार्किङमा राख्नु पर्ने थियो क्या मैले, किन भन्दाखेरि हल्का छिटो भयो आज। ऊ यहाँ राखिदिन्छु, हुन्छ होला नि त यहाँ राख्न त है, त्यही गर्नु पर्यो। गड, घामले के गरेको यस्तो। उतापट्टि किया, उतापट्टि टोयोटा। पछाडिपट्टि पनि टोयोटा, धेरै त टोयोटा नै हुन्छ यार, बलियो हुन्छ नि त। Wait, I don't see anything, man. किन गराइरहेछस्? ए, सर्लक्क भित्र छिर्यौँ हामी। अब गुड्छौँ। हामीलाई चाहिँ आदेश आइसक्यो माथिबाट, गेटमा आउनुहोस् भनेर। अब यहाँ जामले गरेर चाहिँ म चाहिँ के गर्ने होला भन्ने भइरहेको छु कि फेरि यहाँ यस्तो गाडीहरू आइरहेछ क्या, लास्ट भिड हुन्छ फेरि यहाँ, कसम। यसले जान दिन्छ कि भनेको जान दिएन। Oh my god. Oh, oops, oops, oops. Speed breaker last धेरै छ क्या यहाँ, त्यही झ्याउ लाग्छ यहाँ त मलाई। Speed breakers. अब फेरि यहाँ ओइ ओइ ओइ, यो कहाँ आएको? ब्याक गर्छ त यसले त। गेटमा बसिरहेछ मक्ख परेर, थकै लागेछ जस्तो छ। कस्तो लाग्यो त आज काममा तिमीलाई?
आज त नुहाउन मन लागिसक्यो मलाई घर गएर।
घर गएर रुन्छ एकछिन।